प्रतिनिधि सभामा बजेटमाथिको दफावार छलफलको पहिलो दिन नै सांसदहरु गयल। 200 भन्दा बढी सांसद गयल हुँदा बैठक कक्ष रित्तो। गृहमन्त्री थापाद्वारा व्यवसायीसँग हप्ता असुली गर्ने गुण्डा र प्रहरीको सूची माग। विकास निर्माणका काम अलपत्र छोड्ने ठेकेदारलाई कार्बाही गर्न सांसदको ताकेता। र ब्याजदरलाई लिएर वाणिज्य बैंक र विकास बैंक बीच मतभेद। वाणिज्य बैंकलाई छाडा नछोड्न विकास बैंकको माग। मौद्रिक नीतिमा कडा व्यवस्था गर्न सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको आगामी आर्थिक वर्षको बजेटमाथिको दफावार छलफलमा सांसदहरू अनुपस्थित भएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको दफावार छलफल बुधबार सुरु भएकामा 200 भन्दा बढी सांसद गयल भएका हुन्। बुधबार सूचना तथा सञ्चार प्रविधि, खानेपानी, कृषि भूमि व्यवस्था तथा सहकारी र कानुनी मन्त्रालयका लागि छुट्याइएको बजेटमाथि छलफलको कार्यसूची थियो। तर बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका अधिकांश सांसद अनुपस्थित भए। 275 संसदीय संसदमा मुस्किलले 70 सांसद मात्र बैठक कक्षमा थिए। बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा चर्को रूपमा प्रस्तुत भएका सांसदहरू दफावार छलफलमा देखिएनन्। गृहमन्त्री रामबहादुर थापाले हप्ता असुली गर्ने गुण्डा तथा प्रहरीको नाम दिएर सहयोग गर्न पार्टी प्यालेस व्यवसायीहरूसँग आग्रह गर्नुभएको छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासंघले आफ्नो प्रथम महाधिवेशनका अवसरमा बुधबार काठमाडौँमा गरेको कार्यक्रममा गृहमन्त्री थापाले गुण्डाका अलावा प्रहरी र कर्मचारीले समेत पार्टी प्यालेसमा हप्ता उठाउने गरेको भन्दै उनीहरूको नाम उपलब्ध गराएर सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले व्यवसायीहरूसँग हप्ता उठाउने गुण्डा, प्रहरी र कर्मचारीलाई आफूले एक एक गरेर कारवाही गर्ने बताउनुभयो। उहाँले व्यवसाय विस्तारका लागि हप्ता असुली रोक्न जरुरी रहेको भन्दै व्यवसायीले नाम उपलब्ध गराए सबैलाई तह लगाउने बताउनुभयो।
पार्टी प्यालेसमा गुण्डाहरू हप्ता उठाउन आउँछन् र ती हप्ता उठाउने गुण्डा वा अरू पनि प्रशासनतिरबाट हुनसक्छ, प्रहरी पनि हुनसक्छ, कर्मचारी पनि चाहिँ तपाईसँग हप्ता उठाउन आउँछ भने त्यसले तपाईँको व्यवसायको विकास हुन सक्दैन। त्यसकारणले त्यस्ता गुण्डा राज, त्यस किसिमका भ्रष्टाचारीहरूलाई हामीले आफ्नो मार्गबाट नहटाइकन विकास सम्भव छैन। त्यसकारणले तपाईँहरूको व्यवसायमा आउने बाधाहरू, त्यस किसिमका समस्याहरू कुनै आयो भने निश्चित रूपमा गृह मन्त्रालय तपाईँहरूलाई सहयोग गर्न जरुरी छ। तपाईँ आफ्नो समृद्धि चाहनुहुन्छ भने तपाईँले गृह मन्त्रालयलाई सहयोग गर्न जरुरी छ। तपाईँहरूले ती गुण्डाहरू, ती भ्रष्टहरूको नाम दिएर, सूचना दिएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई सहयोग गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ र हामीले सबै उद्यम व्यवसायले त्यही भनेका छौँ कि तपाईँहरूले गृह मन्त्रालयलाई सहयोग गर्नुपर्छ र त्यस किसिमका भ्रष्टहरू, गुण्डाहरूबाट आतङ्कित हुनुपर्ने आवश्यकता छैन।
गृहमन्त्री थापाले सेवाग्राहीको काम गर्दा प्रशासन र अदालतले घुस माग्ने गरेको भन्दै प्रशासन र अदालतलाई भ्रष्टाचार मुक्त बनाउन सेवाग्राहीले सरकारलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
मुख्य बाधा भनेको चाहिँ कुशासन हो। कुशासनलाई सुशासनमा नबदलिकन, भ्रष्टाचारलाई सदाचारमा नबदलिकन, यो तस्करीहरूलाई त्यसलाई निमट्यान नपारिकन, गुण्डा राजलाई चाहिँ हामीले अन्त नगरिकन विकास सम्भव छैन। त्यसकारणले विकासको मार्गमा, समृद्धिको मार्गमा अबको मुख्य बाधा भनेको भ्रष्टाचार हो। यो तपाईँहरूको यही व्यवसायको विकासमा पनि निश्चित रूपमा भ्रष्टाचार बाधा हुन सक्छ, कुशासन बाधा हुन सक्छ। तपाईँ आफ्नो व्यवसायलाई अगाडि बढाउनको निम्ति अड्डा अदालतमा जानुहुन्छ, तर अड्डा अदालतहरूले, प्रशासनले तपाईँको काम गर्दैन घुस बिना। त्यसकारणले यो
गृहमन्त्री थापाले भ्रष्टाचारीहरूलाई सरकारले कुनै हालतमा उन्मुक्ति नदिने भन्दै घुस खुवाउने क्रम बन्द गर्न व्यवसायीहरूसँग आग्रह गर्नुभयो।
सांसदहरूले निर्माणको जिम्मा लिएर काम अलपत्र छोड्ने ठेकेदारहरूलाई कारवाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै सांसदहरूले ठेकेदारहरूको लापरवाहीका कारण सडकहरू धान रोप्न बनाएको खेत जस्तो भएको भन्दै कारवाहीका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सडक निर्माणको काम अलपत्र अवस्थामा छोड्ने ठेकेदारलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुनेमा जोड दिए।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा चर्चित विराटनगर किमाथाङका हाइवेको बसन्तपुर टुटे देउराली मुडे संसरे खण्डमा अहिले रोपाइँ हुने स्थिति तयार भएको छ। सभामुख महोदय, त्यहाँ बाटोको कुनै रूप रङ्ग देखिँदैन, गाडीहरू फसेका फसै छन्, पानी छ, हिलो छ।
राष्ट्रिय गौरवको योजना मध्य पहाडी लोकमार्ग अन्तर्गत धनकुटा जिल्लाको पाखरीबास नगरपालिका 26 किलोमिटर निर्माण गर्ने बिरुवा र कन्स्ट्रक्सनले गर्नुपर्ने हो। केही समय अगाडिदेखि त्यो बाटो पहिला ओटासिल बनाएको थियो, त्यहाँ सञ्चालन भइरहेको थियो। केही समय अगाडिदेखि मात्रै उसले सुरु गर्यो। त्यो बाटोमा सबै उसले द्रुत गतिले काम गर्नु पर्थ्यो, त्यो नगरेर बाटो मात्रै झार्यो। केही समय अगाडि 3 दिन गाडी चलेन। त्यो गाडी नचलेको कारणबाट भरतपुर जिल्लाको ठुलो भाग र सङ्खुवासभा केही ठाउँमा खाद्यान्न लानुपर्ने, त्यो खाद्यान्न जान सकेन र त्यो ठाउँमा अस्तव्यस्त भएको छ। म सभामुख मार्फत के निवेदन गर्न चाहन्छु भने त्यो ठेकेदारहरूलाई तत्काल रूपमा त्यहाँ काम गर्न लाउनु पर्ने जरुरी छ।
गृहमन्त्रीज्यूको आज धेरैतिर ठेकदारहरू जसले आफ्नो कबोल गर्छन् र समयमा काम गर्दैनन् त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुराको यो सदनमा जोरदार समर्थनका साथ कुरा गर्दै त्यस्तो ठेक्का लिएर काम नगर्ने ठेकदारप्रति अविलम्ब कारवाही होस् भन्ने माग पनि गर्न चाहन्छु सभामुख महोदय।
बैठकमा विशेष समयमा बोलेका सांसदहरूले ठेक्का लिएर विकास निर्माणका काम अलपत्र छोड्नेमाथि कारवाही गर्न खुट्टा कमाए समृद्धिको कुरा भाषणमा मात्र सीमित हुने बताए। महानगरीय प्रहरी परिसर काठमाडौँले 50,000 लिटर घरेलु मदिरा नष्ट गरेको छ। परिसरले काठमाडौँका विभिन्न स्थानबाट बरामद गरिएको 50,000 लिटर घरेलु मदिरा बुधबार नष्ट गरेको हो। परिसरले आफ्नै कार्यालयको पछाडि खाल्डो खनेर मदिरा नष्ट गरेको हो। महानगरीय प्रहरी परिसरका प्रमुख विश्वराज पोखरेलले काठमाडौँलाई घरेलु मदिरायुक्त क्षेत्र बनाउने उद्देश्यसहित अभियान सञ्चालन गरी अखाद्य वस्तु प्रयोग गरी बनाइएका मदिरा बरामद गरेको बताउनुभयो। उहाँले घरेलु मदिरा सेवनका कारण आपराधिक क्रियाकलाप बढ्ने तथा हिंसाका घटना बढ्ने भएकाले अवैध घरेलु मदिरा बरामद गरिएको बताउनुभयो।
लगभग 50,000 लिटर मदिरा चाहिँ नियन्त्रणमा लिएका छौँ र यो अहिलेको नियन्त्रणमा लिएको मदिराको अवस्था यहाँलाई म देखाउँछु। त्यो हेर्दाखेरि वास्तवमा यसको उत्पादन र उत्पादनमा मिसाएका सामानहरू र भेटिएका सामानहरू हेर्दा वास्तवमै यो सर्वसाधारणको स्वास्थ्यको लागि ज्यादै अहितकर छ र यसलाई हामीले भोलिका दिनमा पनि निरन्तर रूपमा यो अभियानलाई अगाडि बढाएर यो यस ढङ्गले कुनै पनि स्वास्थ्यको लागि अहित हुने ढङ्गले उत्पादन भइरहेका सबै प्रकारका घरेलु मदिराहरू नियन्त्रण गर्नु जरुरी छ र जरुरी देखिएको छ।
परिसरले विश्वकप फुटबलका दौरान बाजी लगाउनेहरूलाई पक्राउ गर्ने चेतावनी दिएको छ। परिसरका प्रमुख पोखरेलले बाजी लगाउनेहरूलाई पक्राउ गरी कारवाही गर्न अनुगमन सुरु गरिसकेको बताउनुभयो।
फेरि विश्वकपको मनोरञ्जन लिनको लागि पनि के कस्तो वातावरण चाहिन्छ, के कस्तो नियमहरू हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने सम्बन्धमा हामीले जिल्ला सुरक्षा परिषदले एउटा निर्णय पनि गरेका छौँ र अहिले हाम्रो काठमाडौँ जिल्ला प्रशासन कार्यालयले त्यसलाई एउटा सूचनाको रूपमा जारी पनि गरिसकेको छ। त्यसमा चाहिँ अहिले हामीले यो खेलहरू चाहिँ सबै इन्डोरको रूपमा हेर्ने र त्यहाँ कुनै पनि बाजीहरू लगाएर हेर्न नपाउने, शान्ति सुरक्षालाई खलल पुग्ने किसिमको कुनै पनि क्रियाकलाप गर्न नपाउने र कसैले त्यस्तो शान्ति सुरक्षामा खलल पुग्ने क्रियाकलाप भयो, कुनै अप्रिय घटना घट्यो भने जसले त्यो प्रदर्शन देखाइरहेको छ, जसले त्यो आयोजना गरिरहेको छ उसलाई जिम्मेवार बनाइने भन्ने सम्मका केही बुँदाहरू हामीले चाहिँ सार्वजनिक गरेका छौँ र यो जिल्ला प्रशासन कार्यालयको वेबसाइट पनि राखिएको छ। र भोलिका दिनमा हामीले यो अहिले जुन राखेका निर्देशन गरेका जुन जिल्ला प्रशासनले जुन निर्देशन गरेको मुद्दाहरू छ त्यसको आधारमा रहेर हामीले समग्रमा शान्ति सुरक्षालाई जोडेर सबै ठाउँमा चाहिँ हामीले यही विज्ञप्ति, यो सूचना सबै प्रहरी युनिटमा पठाउँछौँ र त्यही अनुसार हामीले अनुगमन पनि गर्छौँ।
प्रहरीको चेतावनीका बावजुद पछिल्लो समय विश्वकप फुटबलका दौरान बाजी लगाउने क्रम भने बढेको छ। निक्षेप तथा कर्जाको ब्याजदरलाई लिएर वाणिज्य बैंक र विकास बैंकको मत बाँझिएको छ। वाणिज्य बैंकहरूले खुला बजारमा माग र आपूर्तिले ब्याजदर निर्धारण हुने बताएका छन् भने विकास बैंकहरूले खुला अर्थतन्त्रका नाममा बैंक तथा वित्तीय संस्थालाई छाडा छोडे वित्तीय स्थिति नियन्त्रण बाहिर जाने चिन्ता गरेका छन्। आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा केन्द्रित रहेर बुधबार ललितपुरमा गरिएको अन्तर्क्रियामा वाणिज्य बैंक र विकास बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले नेपाल राष्ट्र बैंकका गभर्नर सामु ब्याजदरलाई लिएर अलग अलग धारणा राखेका हुन्। सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहालले ब्याजदरलाई लिएर टिप्पणी गर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले बैंकहरूले अहिले 3 महिना नपुगी ब्याजदर परिवर्तन गर्न नपाउने र बढाउँदा पनि आफू खुसी गर्न नपाउने व्यवस्था रहेकाले कर्जाको ब्याजदरलाई लिएर चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो।
अब इन्ट्रेस्ट रेट हाई भएको त्यो बेलामा अब अहिले एनबिएले चाहिँ केही प्रयास गरेको थियो, तर इन्ट्रेस्ट रेट अब फेरि हाई भयो भन्नुभएको छ। त यसमा हाम्रो साथीले गभर्नर सरलाई एकदमै कृतज्ञता अथवा धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। अहिले राष्ट्र ब्याङ्कको रुल के छ भने बेस रेटमा जति चेन्ज हुन्छ त्यति मात्रै ब्याङ्कहरूले चाहिँ कर्जाको चाहिँ ब्याज दरहरू बढाउन सक्छन्। घट्यो भने घटाउनै पर्छ, बढ्यो भने बढाउनै पर्छ। हिजो जस्तो 15-15 दिनमा बढाउने र जति चाहे त्यति बढाउने भन्ने छुट अब ब्याङ्कहरूलाई छैन। एकदमै ब्याङ्कहरू जसमा डिसिप्लिन हुनै पर्ने छ, नभए यहाँले कम्प्लेन गर्नु भने राष्ट्र ब्याङ्कले पिनलाइज गर्छ। अहिले जुन पहिला चाहिँ साना चाहिँ जुन बरोरहरू हुन्थ्यो, अन्टरप्रेनरहरू हुन्थ्यो, उहाँलाई ठुलो मार थियो, ब्याङ्कहरूले 15-15 दिनमा मेसेज पठाएर गरिदिने, जति पनि गरिदिने। अब त्यो सिचुएसन छैन। तर मलाई जसले पनि कस्टमरले इन्ट्रेस्ट रेटको बारेमा कुरा गर्नुहुन्छ, अब राष्ट्र ब्याङ्कको रुल एकदमै क्लियर छ, 3-3 महिनाभन्दा अगाडि बढाउनु पनि पाइँदैन। बढाउँदाखेरि जति चाहिँ आफ्नो चाहिँ कस्ट बढाएको छ, बेस रेट बढाएको छ, त्यति मात्रै बढाउनु पर्ने भए हुनाले मलाई लाग्छ बरोरहरूले त्यो चिन्ता चाहिँ अब गरिरहनु पर्दैन। सुरुमै यहाँहरूले चाहिँ बाटो चाहिँ के हुनु पऱ्यो भने लोन लिने बेलामै प्रिमियममा चाहिँ नेगोसिएसन राम्रोसँग गर्नु पऱ्यो।
तर ग्रामीण विकास बैंकका प्रमुख कार्यकारी अधिकृत रहेका डेभलपमेन्ट बैंकर्स एसोसिएसनका कार्यवाहक अध्यक्ष गोविन्द ढकालले भने खुला अर्थतन्त्रका नाममा बैंकहरूलाई छाडा छोड्न नहुने बताउनुभयो। उहाँले 4 गुणा चुक्ता पुँजी वृद्धि र जसरी पनि लाभांश दिनुपर्ने दबावका कारण कर्जाको ब्याजदर बढेको भन्दै मौद्रिक नीतिमा ब्याजदरमा कडाई गर्ने व्यवस्था गर्न सुझाव दिनुभयो।
राष्ट्र ब्याङ्कले एउटा हुन त खुला अर्थनीति भन्दैमा हामीले छाडा छोड्ने हो भने यसमा भोलि कन्ट्रोल गर्न नसक्ने स्थितिमा पुग्छ कि जस्तो हामीले पनि महसुस गरेका छौँ। र यसमा सबभन्दा जुन 4 गुणाले पुँजी वृद्धि भयो र त्यो पुँजी वृद्धि भइसक्यो एक वर्षमै हामीले जुन विगतमा रिटर्न दिएका छौँ त्यो रिटर्नै दिनुपर्छ भन्ने मान्यताबाट हामी सिओहरू अथवा बोर्डहरू अथवा यसमा लगानीकर्ता प्रमोटरहरू सेयरहोल्डरहरूको पनि कतै केही भूमिका छ कि भन्ने मलाई लाग्छ। त्यसकारण पुँजीको जुन एक्सपान्सन भयो, वृद्धि भयो, त्यही रूपमा एक वर्षमा हामीले 4 गुणाले व्यवसाय वृद्धि गर्ने सम्भावना थिएन र हामी त्यसमा अलिकति एग्रेसिभली मसँग रिसोर्स कति छ भन्ने कुरा हामीले ख्याल नगरिकन त्यो लगानीलाई बढी एग्रेसिभमा लगानी गरेको अवस्था ले पनि यो समस्या निम्तिएको जस्तो मलाई लाग्छ। र यसमा विशेष गरी हुन त आक्षेप लाउन खोजेको कतिपय कमर्सियल ब्याङ्कहरूको पनि अलिक बढी मैले कमजोरी देखेको छु। यसमा एकाध ब्याङ्कहरूले गर्दाखेरि हामी सबैलाई अप्ठ्यारो परेको स्थिति छ। यसमा गभर्नर साहबले पनि अवश्य बुझ्नु भएको छ र त्यो अनुसार अलिकति थोरै इन्ट्रेस्टलाई कन्ट्रोल गर्ने हिसाबले मौद्रिक नीति आउँछ र आउनुपर्छ भन्ने कुराहरू म विकास ब्याङ्क एसोसिएसनबाट म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्षको मौद्रिक नीति 8% आर्थिक वृद्धिको सरकारी लक्ष्य हासिल गर्नमा केन्द्रित हुने बताउनुभयो। उहाँले 3 तहको सरकारका कारण मुद्रास्फीति 6.5% सीमित राख्न भने चुनौती रहेको बताउनुभयो।
अहिले त अब डिमान्ड छ आर्थिक क्रियाकलापको, प्रोभिन्समा डिमान्ड छ, स्थानीय स्तरमा डिमान्ड छ, खर्च नगरी कसरी बस्न सक्छ? त्यसले गर्दाखेरि इकोनोमिक एक्टिभिटी तीन लेभलमा कन्टिन्यू जाँदाखेरि चाहिँ नि यसले इकोनोमीमा चाहिँ ठुलो असर गर्छ। र हाम्रो सेन्ट्रल ब्याङ्कलाई के हो भने सेन्ट्रल ब्याङ्क त तिनवटा यो स्थानीय तिनवटा सरकार भए पनि सेन्ट्रल ब्याङ्क त एउटै हो। सेन्ट्रल ब्याङ्कको सबभन्दा ठुलो च्यालेन्ज भनेकै अहिलेको स्थितिमा कमन मार्केट र इन्फ्लेसन रेटलाई, टार्गेट इन्फ्लेसन रेटलाई मिट गर्ने, त्यसलाई हेर्ने, टार्गेट जुन हामीले राखिरहेको छौँ त्यसलाई 6.5%को त्यसलाई र सरकारले लिएको चाहिँ नि आर्थिक जुन ग्रोथ छ त्यसलाई सपोर्ट गरेर मोनिटरी पोलिसी लिएर आउने। त्यसले गर्दाखेरि यी चिजहरू हामीलाई अहिलेको स्थितिमा पहिलाभन्दा अलिकति अप्ठ्यारो त पर्छ, किन तिनवटा सरकार छ, स्थानीय स्तरको, प्रोभिन्सको, केन्द्रको। त्यसले गर्दा कमन मार्केट हेर्नु पर्यो, इन्फ्लेसन हेर्नु पर्यो, जसले गर्दा उनीहरूको लागेका त्यहाँका प्रोभिन्सको सरकारले खर्च गरेका कुराहरू त्यसको असर, स्थानीय सरकारले खर्च गरेका कुराहरू त्यसका असरहरू, त्यसले गर्दा अलिकति सेन्ट्रल ब्याङ्कको रोल चाहिँ नि अझै बढी हुने स्थिति हुन्छ।
गभर्नर नेपालले राष्ट्र बैंकले आर्थिक क्रियाकलाप र व्यापार व्यवसाय विस्तार हुने गरी मौद्रिक नीति ल्याउनेमा ढुक्क हुन आग्रह गर्नुभयो। सेयर कारोबारमा उल्लेख्य रूपमा गिरावट आएको छ। साताको चौथो दिन बुधबार जम्मा 20 करोड 85 लाख 54 हजार रुपैयाँको सेयर किनबेच भएको छ। 6,20,819 किता सेयर मात्र किनबेच भएका कारण कारोबार रकम खुम्चिएको हो। बुधबारको कारोबार रकम मंगलबारको भन्दा करिब 10 करोडले कम हो। जम्मा 3वटा वित्तीय संस्थाको मात्र 1 करोड भन्दा बढी मूल्यको सेयर किनबेच भएको छ। सबैभन्दा बढी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको 1 करोड 35 लाख 44 हजार रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार रकममा गिरावट आएको दिन नेप्से परिसूचक भने 2.81 अङ्कले बढेको छ। अन्य बाहेकका सबै समूहको परिसूचकमा सामान्य सुधार आएकाले बजार हरियो भएको हो। अन्य समूहको परिसूचक 3.17 अङ्कले घटेको दिन बिमा समूहको परिसूचक 18.66, वाणिज्य बैंक समूहको परिसूचक 2.43, विकास बैंक समूहको परिसूचक 6.84 र जलविद्युत समूहको परिसूचक 8.34 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभामा बजेटमाथिको दफावार छलफलको पहिलो दिन नै सांसदहरू गयल। 200 भन्दा बढी सांसद गयल हुँदा बैठक कक्ष रित्तो। गृहमन्त्री थापाद्वारा व्यवसायीसँग हप्ता असुली गर्ने गुण्डा र प्रहरीको सूची माग। विकास निर्माणका काम अलपत्र छोड्ने ठेकेदारलाई कार्बाही गर्न सांसदको ताकेता। र ब्याजदरलाई लिएर वाणिज्य बैंक र विकास बैंक बीच मतभेद। वाणिज्य बैंकलाई छाडा नछोड्न विकास बैंकको माग। मौद्रिक नीतिमा कडा व्यवस्था गर्न सुझाव।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।